खा भाइ म जस्तै मोटाउँछस्, दाँत होइन दाँत पनि कोटाउँछ।
केटा हो, बाटो एकदमै हिलो भएको कारणले गर्दा चाहिँ साथीले नयाँ उपाय अप्नाइसक्यो होइन। उपाय केटा हो, यहाँ हेर न बाटोमा कसम जति माथि गयो उति बिग्रिँदै बाटो थियो यार।
लक्कै लागे बिहारी उभाउँदै सुत्छन् नि मासु ल्याइदेऊ जुरुक्कै।
All right guys, what's up? So welcome back to my new vlog है। आजको भ्लगको सुरुवात चाहिँ एकदमै बिहानै भयो होइन, किनभने आजको दिनमा चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि वे टु सिक्लेस है। हिजो राति प्लान बन्यो, अब हिजो राति प्लान बनेपछि आज बिहान हिँड्न पऱ्यो, त्यही भएर अब चाहिँ सिक्लेस जान लागेको हामी चाहिँ होइन। अब फर्स्ट टाइम हो मेरो त, म पोखरा पनि गएको छैन भन्ने हो भने त्यसको लागि चाहिँ लास्ट एक्साइटेड छु म होइन। अब दाइहरू आउँदै हुनुहुन्छ, अब सबैजना जम्मा हुन्छ पहिला होइन, सबैजना जम्मा भएर अब जाने बेला के के हुन्छ, कस्तो कस्तो हुन्छ होइन, कति बाधा अडचनहरू आउँछन्, बाटो कस्तो छ भनेर म हजुरहरूलाई सबै कुरा देखाउने छु। त्यसको लागि चाहिँ भिडियोमा जोडेर बस्नु होला होइन। ल केटा, बिहान 6:30 बजी जाने भनेर बसेको, यी 8 बजिसक्यो।
8 बजे होइन,
बजिसक्यो दाइ। अझ यस्तो छ पारा, यी यस्तो छ, यता यस्तो छ, कोही निस्केको छैन।
6 बजी कराएको हो यार है, फोन हानी हानी है।
बिहान 5:30 बजे उठेर गोबर सोरेर सब रेडी भएको म, त्यही पनि छैन अझै यी सुत्नेहरू। किन ढिलो?
अनि अङ्कित र अनि प्याकुली।
ल अब एकचोटि सबैजना जम्मा भइसकेको छु है त। साथीहरू है, अहिले चाहिँ सबैजना जम्मा भएर हामी चाहिँ लागिसक्यो हाम्रो गन्तव्यतिर है। ल के भन्छ अरे, गणेश पान रक्षा गरौँ न है। ल अब चाहिँ हामी सबैजना लागिसक्यौँ। अब चाहिँ हाम्रो पहिलो डेस्टिनेसन भनेको चाहिँ हामी हाम्रो नजिकै एउटा पेट्रोल पम्प छ होइन, पेट्रोल पम्पमा गएर सबैजना जम्मा हुने, अनि त्यसपछि सबैको बाइकमा पेट्रोल हाल्नु पर्ने छ। त्यसपछि पेट्रोल हालेपछि चाहिँ हामी हाम्रो के भन्छ नि त गन्तव्यमा निरन्तरता दिनेछौँ होइन। त्यही हो केटा, अब सिधै पेट्रोल हाल्नमा गएर भेट्छु। केटा अहिले चाहिँ पेट्रोल पम्पमा आएर सबैले पेट्रोल हाल्ने कार्यक्रम भइरहेछ है। यहाँ गयो गयो गयो।
हजारभन्दा बढी जान्छ।
बल्ल फाइनली लगभग आधा घन्टापछि सबैजना रेडी भयो होइन, सबै बाइकहरू आयो। त्यसपछि अब जान लाग्यो हामी, रेडी हुँदैछन् यहाँ दाइहरू है। यहाँ छु र मेरो बाइक चाहिँ उहाँ है। ल अब जान लाग्यो, अब बाटोतिर के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै गर्छु म होइन। जाने डेस्टिनेसन भनेको चाहिँ सिक्लेस हो। अब खाना खाने चाहिँ खै दमौलीतिर भन्यो भने खाजा खाने खाना खाने अब दमौली हुन्छ कि पोखरा हुन्छ, म हजुरहरूलाई देखाउँछु नि है। ल अब सिधै हिँडेपछि भेट्छु बाटोतिर। ल केटा हो, हामी चाहिँ होइन सबैजना केटाहरू अगाडि गइसक्यो, हामी चाहिँ लास्टमा छौँ। कहाँ आइपुग्यो भन्दाखेरि हामी चाहिँ टिकोली जङ्गलमा छौँ। अब अल the way to Bharatpur है। अब भरतपुर हुँदै अब के भन्छ अरे मुगलिन हुँदै जाने हो। त्यही भएर अब चाहिँ हामी भरतपुरको तर्फ अगाडि बढिरहेछौँ, केटाहरू अगाडि गइसक्यो। ल केटा हो है, यहाँ चाहिँ पानी पर्न थाल्यो, त्यही भएर हल्का रेनकोट लाउने कार्यक्रम भइरहेछ। यता दाइ लाउँदै यता रेनकोट लाउने कार्यक्रम भइरहेछ। मैले चाहिँ कट्टु लगाएँ केटा हो, पानी परेर कट्टु लगाइदिएको, मैले त यहीँ खोलेर लगाइदिएको महाको छ। यस्तै यस्तै रमाइलो क्षणहरू भयो भने चाहिँ म हजुरहरूलाई बाटोमा भेट्दै गर्छु है त। त्यो पानी परेर बिजोग भयो है। यता आमामा लुक्स जादु। केटा यहाँ छ है, एउटा रेनकोट लायो। अर्को ओए चप्पल हो, चप्पल यता यी यति खै रेनकोट। ओए काजुली फेरि यसले पनि यता ओए कोही हो, को हो यो सेपमा लाख त। यता यी पानी परेर सबजना रेनकोट लाउँदैछन्, तर म चाहिँ वाटरप्रुफ भएर मलाई चाहिँ लाउनु नपर्ने भयो होइन। यिनीहरू चाहिँ वाटरप्रुफ नरहेछ, यिनीहरू एन्ड्रोइड रहेछ कि, त्यही भएर वाटरप्रुफ नभएको। अब बाटोमा देखाउँला है त केही भयो भने। केटा अहिले चाहिँ हामी मुगलिन कट्यौँ होइन। मुगलिन पारी चाहिँ अब खाजा खाने टाइम भयो, बिहान घरदेखि केही नखाएको आयो भएर चाहिँ एकदम भोक लाग्न थाल्यो। अब खाना चाहिँ पोखरा गएर खाने भएर अब थोरै खाजा खान लाग्यो होइन। खाजा चाहिँ के हो के हो, घरबाट के भनेर आएर तपाईँ? घरबाट घुम्न जान नदिने भएर भाउजूले कहाँ जानु लाग्यो पोखरा?
बुढीले फोन गरेर घुम्न गएको अरे। थाहा
थाहा भइसक्यो? नत्र भए पासपोर्ट बुझाउन आएको पोखरा भनेर के माल के अरे दाइ एम्बेसी के हो देखा यहाँ हामीलाई पर्दैन रे यो। केटा अन्डा खायो अब चाहिँ दाइ। चिया होइन दाइ, कहाँ कफी नि, चियामा क्यालोरी अलिक धेरै हुने रहेछ कि, त्यो माथि ग्यास्ट्रिक रोगीहरूलाई झन् गाह्रो हुने है। अर्को साथी?
पप म भनिदिएर त।
लास्टमा पपै खानु पऱ्यो, अन्डै खानु पऱ्यो त्यसले त। डाइटमा भनेको थियो सबै खानु पऱ्यो त्यो। केटा अब खाजा चाहिँ खाएर जानु पनि भेट्छ नि त्यो। केटा खानपिन पनि, ए खानपिन होइन, खाजा चाहिँ भयो। त्यसपछि अब सबैजना लाग्न लागेको बाटोतिर होइन, गन्तव्यतिर रेडी हुँदैछन् सबैजना। आइमीहरूसँग हिँड्छ यस्तै हो, जहाँ रोके त्यही कपडा फेरिदिन्छन्। हाम्रो कप्स हुनुहुन्छ है त्यहाँ चाहिँ कप्स। यहाँबाट यस्तो जाने सिधै, यहाँबाट लगभग 2 घन्टामा त पोखरा पुगिन्छ होला भन्ने अनुमान छ। अब हेरौँ, let's see. Looks चाहिँ फेरि के गर्नु, पानी पऱ्यो यस्तै हो, कट्टी लाएर चलिदिने। कस्तो भइरहेको छ त नि अहिलेसम्म?
अघि बाटो धकाल्दा चाहिँ तनावै बाटो।
यसले केटा हो, पानी परेको थियो अघि, एकदमै ठुलो पानी पऱ्यो बाटोमा, यसले लास्ट घात गर्यो कि कहाँनिर के भयो कुनै ऱ्याबिज लगाएर रहेछ यसलाई, पानीमा पर्ने बित्तिकै कुद्नै छोड्यो कि। दुइटा चाहिँ उकालोमा चाहिँ यसले पनि धकाल्यो। यसको श्रम पनि छ है, श्रमदानको लागि धेरै धेरै धन्यवाद। यत्तिको हेल्पर भएपछि चाहिँ पोखरा अवश्य पुगिन्छ है त। केटा अब लाग्दैछ है त।
कान्दाले बजाइहाल्छ नि।
केटा हामी चाहिँ अगाडि बढिरहेछौँ है। हामी तमौलीदेखिबाट पनि अगाडि आइसक्यौँ। हाम्रो तमौलीमा खाना खाने प्लान थियो, तर खाना खाने प्लान चाहिँ अफसोस पोखरामा सरेको छ।
किलोमिटर अगाडि।
त्यसैले हामी चाहिँ अगाडि बढिरहेको छौँ होइन। अरू दाइहरू अगाडि जानु भइसक्यो, यो र म चाहिँ पछाडि छौँ, बिस्तारै अगाडि बढिरहेको छौँ। अब के भन्नु, त्यही हो। अब पोखरा पुग्न लगभग 35 किलोमिटर जति बाँकी होला होइन। बाटो त मक्खन छ यार केटा, बाटो त मक्खन छ यार। हेर त, बाटो त यस्तो डेन्जर छ, बाटो त यस्तो डेन्जर छ।
हेलो,
राम्रो के डेन्जर मतलब नराम्रो होइन कि राम्रो के डेन्जर छ। र अब सिधै पोखरा पुगेपछि भेट्छु है त हजुरहरूलाई केटाहरू सबै।
गाइस हामी चाहिँ पोखराबाट भित्र छिरियो होइन। अब हाम्रो गन्तव्य खाना खाने ठाउँसम्म, त्यसपछि फेरि चल्न पर्ने हुन्छ।
ल केटा हामी चाहिँ पोखरा टेकेर पनि भित्र छिरिसक्यौँ होइन। अब चाहिँ उता सिक्लेस जाने बाटोको के खोला रे, काउ खोलामा आयौँ। अब चाहिँ बिहानदेखिबाट केही पनि खाएन, त्यही अलिकति खाजा खाएको हो, त्यति मात्रै हो। त्यो भएर अब चाहिँ खाना खानुपर्ने हुन्छ। खाना पनि नरहेछ, मलाई मात्रै पुग्यो एकजना, यिनीहरूले चाहिँ खाजा खानु लाग्यो नि, लेख्दैछन् होइन।
चाउमिन त मात्र होइन।
खाना अब चट्ट खानासाना खान्छु अनि जाने बेला भेट्छु है त एकचोटि। केटा मेरो चाहिँ खाना सकियो, किन खाना एउटा मात्रै थियो र केटाहरूको चाहिँ आइ फटाफट कसैको कोही यता खेल्यो कोही यता प्याक्स बुकबाङ हान्ने, एक बुकबाङ
ससै छैन के
सस्नु भयो भने हान्ने एक ट्राई के फर्स्ट ट्राई। यता हेर त भुवन दाइ के मोमो त्यो
दिदी, सस छैन?
ऊ उता नि छ फेरि साथीहरू। हेर त सब एप्स हान्ने केटा। अब सबैजना खाएर जाने बेला भेट्छ है त एकचोटि। ल केटा अब सबै कामसाम भएर होइन, खानपिन भएर पेट्रोल सेट्रोल हाल्यौँ। अब चाहिँ नाल्लाको बाटो हाम्रो चाहिँ यता हो गन्तव्य होइन, सिक्लेस चाहिँ यता, पोखरा चाहिँ यही रहेछ। यो चाहिँ के बस पार्क भन्ने थाहा भएन होइन। अब सबैजना जानु लागि रेडी हुँदैछन् केटाहरू।
बरु अरू छोड्ला, त्यो छोडेर के ल्याएको
कहाँ छ? लजाएरै नहुने कि, लजाएरै नहुने। ल अब
ट्रेकिङ जान्ला आउँछ ट्रेकिङ।
उसलाई पो प्योर देखियो त, लोकल देखियो। केटा अब बाटोतिर केही हुन्छ कि हुन्न होइन, केही राम्रो अविस्मरणीय क्षणहरू भएछ भने म देखाउँछु नि हजुरहरूलाई।
दृश्य अहिले यस्तो
ल केटा हामी चाहिँ सिक्लेसको तर्फ लागिसक्यौँ है। अहिले चाहिँ कहाँ हो भन्दाखेरि माथि नगरपालिका भन्ने ठाउँ, माथि गाउँपालिका भन्नेबाट चाहिँ माथि जानुपर्ने रहेछ।
गाउँ गाउँ माथि गाउँपालिका।
बाटो चाहिँ यस्तो छ है, यहाँसम्म चाहिँ तकरिबन अहिलेसम्मको बाटो चाहिँ पिचै छ है, कच्ची बाटो आयो त्यस्तो नराम्रो चाहिँ छैन। अब मासतिर के कस्तो छ म चाहिँ लास्ट हात दुख्यो कि, म उहाँ चितवनदेखिबाट मैले चलाउँदै आएको, त्यो गर्दा गर्दै यो हातहरू हेर्नु यस्तो भइसक्यो कि दुखेर। अनि अहिले चाहिँ साथीले चलाउँछु भनेर साथीलाई दिएको होइन। म चाहिँ अब एकछिन रेस्ट गर्नु पऱ्यो होइन। अहिले माथि गएपछि हेरौँ न, फेरि चलाउनु मन लाग्छ कि हिउँ हेरेर। त्यही भएर अहिले चाहिँ साथीलाई चलाउनु दिएको, जङ्गलमा चाहिँ साथीले चलाउँछु भनेर म चाहिँ एकछिन रेस्ट गरिरहेको छु। अब त्यही हो, अहिलेसम्मको लागि चाहिँ एकदमै मजा आइरहेछ है। अहिलेसम्मको यात्रामा चाहिँ त्यस्तो छ्या रिग्रेट हुने चाहिँ केही पनि भएको छैन। सबै एकदमै चिल रमाइलो हाँसखेल गर्दै बिस्तारै बिस्तारै अगाडि बढिरहेछौँ हामी होइन। अब बिस्तारै माथि जान्छौँ, अथवा बिचमा केही राम्रो राम्रो क्षणहरू आएछ भने हजुरहरूलाई म देखाउने नै छु। त्यतिको लागि टेक केयर, बाई बाई। ल हामी बिस्तारै गइरहेछौँ है हाम्रो गन्तव्यतिर। गन्तव्य यस्तो छ, आइज आइज। केटाहरू चाहिँ बिस्तारै आइरहेछन् है।
दाइहरू पछाडि हुनुहुन्छ, साथीहरू आउँदैछन्, साथीहरू ए आयो। सिक्लेस चाहिँ हामीबाट 24 किलोमिटर रहेछ होइन। अब जे जस्तो भए पनि जानै पर्यो, त्यहीँ जानको लागि हामी चितवनदेखिबाट आएछौँ होइन। यस्तो डाँडा काँडा त चितवनमा नै घुमेको थिएँ मैले त, यस्तो डाँडामा होला भनेर त मैले सोचेको पनि थिएन यार है। मैले त चोकमा होला, चोकदेखि हल्का माथि भनेर थियो, तर लास्टै उक्लिनु पर्ने रहेछ।
सेम हाम्रो गाउँ जस्तै हो।
लास्ट यता फेरि यस्तो छ नि। कस्तो भइरहेको त नि अहिलेसम्मको यात्रा?
अहिलेसम्म बबाल बबाल।
राम्रो छ, राम्रो भइरहेछ है साथीहरू, राम्रो भइरहेछ। वर्थ it, worth it. बाटो धुस रहेछ यहाँ त यार, बाटो त धुस रहेछ, यस्तो रहेछ यहाँ त। मैले त जुत्ता लगाएन, यहाँ चप्पल त्यो जुत्ता त्यो क्या
अनि
बाटो चाहिँ धुस छ। ल एकचोटि रोक्ने, हाम्रो देखाउँछु कि, रोक्न रोक्न रोक साथी, म केटाहरू देखाउँछु। ए यस्तै खै सुमन दाहरू है त, अब देखा त्यो देखाउँ न एक लट।
लाएर आउनु पर्दो रहेछ यार।
अनेक बोल्छ कि मैले भिडियो एडिट गर्नु चाहँ कि फेरि म गर्दैन, म त यत्रो पनि गर्दैन।
ए सरी सरी भाइ, सरी सरी।
र हो हामी चाहिँ लड्दैन पर्दै त नभनौँ, लडेको त छैन, तर बिस्तारै बिस्तारै चाहिँ हामी। ओइ यहाँ त के हो समुद्र। ओइ मेरो जुत्ता नभिजाइ, मोजा छ मेरो। ए केटा हो अब यसले नभिजाइ मोजा मेरो। ओइ ला फेरि प्लगमा पानी पऱ्यो भने टेन्सन हुन्छ। रोक्न म झर्छु, म झर्छु, पर्छ झर्न। ताने केटा ताने, स्कुटर भए पनि के भन्ने यार है, के शब्दै छैन कि, यस्तो साफ देख, यस्तो साफ देख, चुत चुत हो कि।
एमा हो नि त भान्जा, एमा।
अघि नै चाहिँ त्यो मेरो चाहिँ प्लग बिग्रेको भएर पानी पऱ्यो भने प्लगमा चाहिँ हल्का एकछिन एकछिन रेस्ट दिन्न, भुटभुट भुटभुट गर्छ, नत्र अरूमा त ओपी ओपी। तर बाटोतिर भेट्छु नि म फेरि।
यी भान्जा भुटभुट गरिहाल्यो।
हामी चाहिँ बिस्तारै बिस्तारै गर्दा गर्दै गन्तव्यमा निकै अगाडि पुगिसक्यौँ हामी चाहिँ होइन। यता चाहिँ ओइ कहाँ लानु लाग्यो तैँले? ए पानी बचाएको। यता चाहिँ जति माथि आयौँ उति यस्तो जाडो हुँदै आएछ। मेरो ब्याग चाहिँ दाइले बोकेको भएर मैले ज्याकेट लाउनु पाएको छैन होइन। तर हेर्नु त यतातिर चाहिँ एकदमै धेरै पानी पर्ने रहेछ। अघि यहाँको मान्छेले भन्नुभएको अनुसार चाहिँ यतातिर एकदम पानी पर्ने रहेछ है। यता झर्ना त फेरि ठाउँ ठाउँमा हुन्छ नि फेरि। यो एउटा झर्ना है, एउटा झर्ना छ है, नसकिने साथै म तपाईँलाई दुईवटा देखाइदिन्छु है। एक मिनट है। यो एउटा, यहाँ एउटा हेर्नु फेरि झर्ने हो फेरि। यस्तो झर्ना हेर्नु मन छ भने चाहिँ सिक्लेस उक्लिनु होला है हजुरहरू पनि। लकडा हिलो छ, हिलोमा यहाँ परीक्षण हुँदैछ हिलोको। हाल हाल एक प्ला खायो भने झन् दामी कन्टेन्ट बन्छ। कति किलो तिम्रो दुइटा? कति किलो दुइटा? ओइ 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 जान्छ जा जा। गयो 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 गयो। लकडा हो बिचो बिचोमा चाहिँ यस्तो यस्तो ठाउँ चाहिँ रहेछ कि। यो चाहिँ रोड नबनेर होइन कि रोड बनेर पनि यताबाट पहिरोहरू खसेर चाहिँ भाँसिएको रहेछ। बन्दैछ बन्दैछ, विकास हुँदैछ। केटा हो बाटो सकियो भनेको त कहाँ फेरि यहाँ प्लान सक्ने एकदमै धेरै सम्भावना छ है। ल आज फेरि गाडी आएछ। यत्रो गाडी हिँड्छ है यस्तो बाटोमा नि। गयो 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 गयो। ओइ डोजर डोजर
बाटो ए सरी।
केटा dozer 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 dozer. लगडा लाग्यो फेरि अगाडितिर है। यो बाटोमा चाहिँ प्ला खान सक्ने एकदमै धेरै चान्स छ है। बाटो चाहिँ यस्तो छ है हेरी। हेर्छ यहाँ त खाल्टो रहेछ त्यहाँ पनि। लिक कताबाट हाल्यो? हो, यसले सही काम गर्यो, सही। केटा डोजर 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 पिसी डोजर है। ऊ अब उसले नै यतैबाट ल्याइदियो कि फेरि। नगरौँ न साथी यार। तेरो जुत्ताले त बा नलडाइ भाइ, त्यसो भए अगाडि दामी निकाल्छ अगाडि सिन। ओहो चौरी गाई, चौरी गाई, फाइनल्ली भैँसी हो यो। यताको भैँसी डेन्जर हुँदैछ यार। चौरी गाई हो यो, हेर त चौरी हो, चौरी। साउट आउट टु चौरीहरू है, साउट आउट टु चौरीहरू है। ल बाटो अझै सकिया छैन है, अझै सकिया छैन। ओइ त आयो त हान्नु ओइ पछाडि पछाडि। गयो गयो बाई।
नहली।
ल केटा अगाडि गएर भेटौँ है त।
हाम्रो त ऱ्याबिज लाखा पत्थरी।
केटा यहाँ चाहिँ झर्ना हेर्ने काम भइरहेछ है। यहाँ चाहिँ यस्तो छ झर्ना, यहाँ झर्ना छ। यता दर्शकहरू झर्ना हेरिरहेछन् है सबैजनाले यता। अब चाहिँ लगभग लगभग पुग्न थाल्छ, 15 किलोमिटर बाँकी छ है त। बाटोमा भेट्दै गर्छु। केटा हो बाटो एकदमै हिलो भएको कारणले गर्दा चाहिँ साथीले नयाँ उपाय अप्नाइसक्यो होइन। उपाय खाली खुट्टै जान्छु म, खाली खुट्टै चलाउँछु भन्छ क्या अरे यसले। अब चप्पलै नल्याएछ, अब जुत्ता पनि सेतो लाएर आएछ, हिलै हिलो हो, ध्वस्तै भएर अब खाली खुट्टै चलाइदियो साथीले। अब नि ल हेर साथी कोही यस्तो छ बाटो हेर्नु त यता त खाली खुट्टै हान्थ्यो भनेको कतिको जोस हो। ल बाटोमा यस्तै यस्तै रमाइलो कुराहरू भयो भने चाहिँ म देखाउँदै गर्छु है त। Till then don't forget to like, share and subscribe.
If we tried it, we can make it. But don't we ever just take some chances and stop your thinking and start your living.
Photoshoot पनि सकियो है। अब फोटोसुट सकिएपछि चाहिँ जानलाई एकदमै हतार छ यहाँ। को पहिला काठमाडौँको जाम खुलेर को पहिला पुग्ने भने जस्तो भइरहेछ यहाँ।
झोला भिरिरहेको छ होइन,
अगाडि गएको केटाहरू। ल है, अब चाहिँ दायाँ बायाँ काहीँ नअड्कीसँग सिधै सिक्लेस जान्दैन पहिले जान्दैन।
But don't we ever just take some chances and stop your thinking and start your living.
तताउनु पर्छ है भान्जा। लु न त।
Get your shoes on, we're going dancing.
जान्छ त।
ल एकछिन
These little problems.
केटा हो, तिमीहरूलाई म एउटा चिज देखाउँछु है। ल हेर त्यहाँ, आमामामा
के हो यस्तो यार, हुसो आयो यार, हुसो।
हुसो एकैछिन हेर्नु, यता घेरिसक्यो केटाहरूले।
मैले 40 किलोमिटर हिँड्यो होला यार, 80 चोटि त कुलरै चलिसक्यो यार। ए 80 चोटि कुलर चल्छ।
दिमाग खराब भइसक्यो यहाँ बाफले हानेर यार।
हेर्नु यहाँ हुसो दाइ एकैछिन घेरेर लगाइसक्यो दाइ, बाटो देख्दैन अहिले। यो मजा आइरहेछ केटा हो, मजा।
बाटो देखाइदियो नि हाल त्यो।
यस्तो ब्लर खायो क्या हुसो हेर्नु, यस्तो टाइम देखियो केटा हो। यहाँ हेर न बाटोमा कसम, जति माथि गयो उति बिग्रिँदै बाटो थियो यार। बहुत कष्ट गर्यो केटाहरूले। त्यही माथि झन् यो हुसो लाएर औडा भएको छ भने। अँ म बाइक हाल्न भोलि देख्छ। हुसो लाएर औडा भएको छ भनेको हेर नि। खेत जोत्न जस्तो भयो यार। हेर त ताने ओ दुइटा एनएस हेर, दुइटा एनएस। झन् यो पानी पर्न लाएर कि हुसो लाएर औडा भएको छ भनेको केटा हो। हेर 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 ल केटा हो, मजा, यस्तो मजा आएको छ, यस्तो मेमोरेबल है, मेमोरेबल के भन्ने अब शब्दमा बयान गर्नै सकिन्न क्या, बुझेनौ के कस्तो तालले होइन। त्यहाँ जाने बेला त त्यहाँ गएर रमाइलो गर्नुपर्छ भन्ने हिसाबले आएको थियौँ, तर बाटोमा यस्तो धेरै रमाइलो साथै यस्तो धेरै राम्रो हुन्छ होला भनेर हामी सोचेको पनि थिएन। ल हेर्ने भर्खरै हुसो आएर लगभग घेऱ्यो, फेरि छोडिदिइसक्यो। त्यो खोला हो त्यो चाहिँ होइन, यस्तो छ बाटो, एकदमै मजा आयो, एकदमै पिस इन्भाइरोमेन्टमा होइन, पिसमा आनन्दले चिल हान्दै हिँडिरहेको छौँ, रमाइलो गर्दै। हामी बिहान 6 बजी निस्किने भनेको थियौँ, निस्किने बेला चाहिँ लगभग 8:30 भएको थियो होला। अहिले चाहिँ 4:30 भइसक्यो होइन। पोखरामा आयो, खाना खायौँ। त्योभन्दा अगाडि दमौलीमा रोके, दमौलीभन्दा अलिक अगाडि रोकेर मुग्लिन कटेसी हल्का खाजा खायौँ। यहाँ पोखरा आएर खाना खायौँ। त्यसपछि हामी माथि चढ्न लाग्यो, लगभग भयो होला 1 घन्टा भयो होला माथि चढ्न लाग्यो। सुरु सुरुमा त रोड थियो, भरेरै आयौँ। पछि पछि गएपछि त कच्ची बाटो आयो, त्यसपछि झन् धेरै रमाइलो हुन थाल्यो कि। अहिले चाहिँ 5वटा बाइक एउटा स्कुटर हो, हामी चाहिँ टोटल 12 जना आएको हौँ होइन। एउटा स्कुटर हो, स्कुटर चाहिँ मेरो भयो। त्यसले चाहिँ अब हल्का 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 बेला बेला चाहिँ हल्का हल्का प्रब्लम देख्यो। के भन्दाखेरि त्यसको ब्याट्रीमा पानी पसिदिँदो रहेछ के। पानी पसेपछि चाहिँ एकैछिन रेस नदिने के, भुरभुर भुरभुर गर्ने। अरू बेला त पावर त डेन्जर देख्छ, डेन्जर। यस्तो सुकै बाटो पनि तानिरहेको छ। हजुर, यस्तो यस्तो बाटोमा पनि तान्न चाहिँ बबाले तानेछ यार। हेर न एकैछिनमा हट्दियो के यो, हेर त। हँ? यता हटे बाँकी छ, यता मात्रै। यतिमा हेर न बादल छुटेको, योभन्दा यता चाहिँ जाडो छ, पानी परिरहेको सिमसिम, यता परेको छैन कि। अब आफै सोच्न सक्नुहुन्छ कतिको रमाइलो भइरहेछ होइन, कतिको के भन्ने त्यसलाई, अब खुसी लागिरहेछ। त्यही हो, एकदम खुसी लाग्छ। र हाम्रो डोजर पनि छ है, नेपालीहरूको राष्ट्रिय के भन्छ यसलाई, बेरोजगारीहरूको राष्ट्रिय भिडियो भनेको डोजर। अब भिडियो त भनौँ न होइन, अगाडि खनिदिन्छ, साइडमा बसेर हेर्छ, मैले आफै हेरिदिन्छु। घरतिर आयो भने त 2 घन्टा त म आफै हेरेर बसिदिन्छु, रमाइलो लाग्छ कि। गर्ने केही होइन, खप्प खन्ने यतातिर फाल्ने हो, त्यही पनि हेर्न रमाइलो लाग्छ भनेको यार। ल अब बाटोमा यस्तै यस्तै कुराहरू भइरह्यो भने चाहिँ म हजुरहरूलाई देखाउँदै गर्छु नि है। यो केटा हो, बाइकको हालत ध्वस्तै भएर हिलोले चाहिँ यहाँ धोइ धाइ कार्यक्रम चलिरहेछ है। धेरै नै हल्का फुल्का धुन लाग्यो, माथि पनि बाटो यस्तै होला, त्यही भएर हल्का फुल्का टायर सायरको चाहिँ पखाल्नु लाग्यो। यता फेरि नयाँ झर्ना छ है, यता फेरि यस्तो छ। केटा हो, हामी सिक्लेस जाने क्रममा कहाँ आइपुग्यो भन्दाखेरि फेरि welcome the highest second longest bridge of Nepal है, नेपालको दोस्रो लङ्गेस्ट ब्रिज है त। कुन हो भन्दाखेरि चाहिँ फेरि यो हो नि फेरि। फुत्क्यो फुत्क्यो होला। हेर केटा, नेपालको सेकेन्ड लङ्गेस्ट ब्रिज है, पुल। त्यही हो। अब हल्का भिडियो फोटो खिच्छौँ, त्यसपछि चल्छौँ। अब हामी चाहिँ नेपालको सेकेन्ड लङ्गेस्ट ब्रिजमा हिँडिरहेछौँ है, यही खुट्टाले हिँडिरहेछौँ है। नेपालको सेकेन्ड लङ्गेस्ट, अब पहिलो चाहिँ कुन हो थाहा छैन, दोस्रोको नाम पनि हामीले याद त गरेनौँ, तर मैले बोर्डको फोटो ला, मैले बोर्डको फोटो खिचेँ खिचेन, भिडियो गरिनँ होला बोर्डको, ए गरेँ गऱ्यो, बोर्डमा छ, हजुरहरूले हेर्नु होला होइन।
खिच्यो।
यही हो, भर्खरै हामी आउन्जेलसम्म यहाँ केही पनि लागेको थिएन। हामी ऊ त्यो छेउदेखिबाट यति आउन के पाएको थिएँ, हुसोले हेर न घेरेर यस्तो परिसक्यो। नेचर ब्रो, नेचर, अब नेचरको भर हुन्न, यस्तो आइदिन्छ यस्तो गइदिन्छ।
भिडियो बनाऊ नि एउटा।
ल केटा हो, साथीले भिडियो बनाउनु है, भिडियो बनाउँछु म।
एउटा।
केटा हो, फाइनल्ली नेपालको सेकेन्ड लङ्गेस्ट ब्रिज पनि तारियो है। नसकिँदो रहेछ। अब त सक्यो भन्यो हिँड्यो, अब त सक्यो भने हिँड्यो, खुट्टाको यो पिडौलो हुन्छ नि यो नै दह्रो भइदिने, हिँड्नै नसक्ने कि छेउछेउमा आइसक्छ। केटा हो, करिब 2 घन्टादेखि 2.5 घन्टाको अपरोड यात्रा पोखरादेखिबाट 2.5 घन्टापछि फाइनली आइपुग्यौँ यहाँ हाम्रो गेटमा। ल यहाँहरूलाई सिक्लेस हार्दिक स्वागत छ, welcome to Sikles. यता
के भयो?
अब होटल जानुपर्ने हुन्छ। यस्तो घाँस बाँसको पनि बन्दोबस्त गर्नुपर्ने हुन्छ, हामीले केही पनि नगरिकन आएको पनि, त्यही भएर यताको भ्यू चाहिँ यस्तो छ। हजुरहरूलाई भोलि म सिनेमेटिक खेलाएर देखाइदिन्छु होइन। अब आज यहाँ फोटो खिच्न चाहिँ अलिक मिलेन भनौँ न। यो हुसो हेर्नु न, यो हुसोले के यस्तो आउँछ, हुसो एकैचोटिमा आइदिन्छ अनि छेकिदिन्छ कि, केही राम्रै आउन्न कि, के खिच्छ के खिच्छ जस्तो आउँछ। त्यही भएर भोलि घामलाई चाहिँ खिच्ने कुरा भए। र अहिलेको लागि चाहिँ हामी जान्छौँ बाँस, ए के अरे घाँस र बाँस खोज्न है। घाँस बाँस कबास भन्छ नि होइन, त्यही खोज्न जानु लाग्छ हामी चाहिँ अब। त्यही हो, हालत हेर्नु मेरो पुतलीको। ल केटा, हामी चाहिँ फाइनली सिक्लेस पनि छिर्यौँ है। यहाँ चेकपोस्ट यहाँबाट चेकिङ गराएर अब बाइक पार्किङ गर्ने चाहिँ यहाँ रहेछ। त्यसपछि हामी चाहिँ यता गाउँ छिर्ने अनि कहाँ बस्ने कहाँ खाने खोज्दै जाने है त।
फाइनली आइपुग्यौँ हामी पार्किङमा। सिक्लेस
त्यहाँ सिक्लेस हेर्थ्यो भने त्यही भयो भने
म त त्यहाँ अघि मैले त्यहाँ देखेको थिएँ कि दाइ
त्यो सेतो के
हो, त्यो भोलितिर हेरौँला है उज्यालोमा। यता यस्तै छ है, यो चाहिँ मान्छेहरूको पर्सनल घरहरू हो, पर्सनल बाइकहरू। यो चाहिँ हाम्रो सवारी साधन पार्क गर्ने ठाउँ चाहिँ यो। अब यताबाट हुँदै जाने।
कताबाट रे? हावा नबोल्न, यताबाट होइन यताबाट।
कस्तो भयो त मैले
लास्ट बिजोग भयो, अब नआउने यो ठाउँमा अब बाटो बनेपछि मात्र आउने, नत्र नआउने।
नआउने भन्नु
अब
बाटो बन्यो, त्यो बाटो बन्छ, फेरि अर्को बाटो बिग्रिन्छ, त्यस्तै हो।
अब 2-3 वर्षमा बाटो काटेर
केटा हो, गेस्ट हाउसमा हेर न लुक्स, हेर न गेस्ट हाउसको लुक्स। गेस्ट हाउसको लुक्स को सका छ दाइ? तपाईँ तपाईँ फुल हेर्ने केटीले मात्रै होइन नि, फुल फुलेपछि त भमरा,
फुल खिचेर बस्छ केटी आउने त। न्युरो यहाँबाट न्युरो के लाग्यो देखा त, देखा न।
फुल फुलेपछि भमरा लाउने त स्वाभाविक कुरा नै हो नि।
यो पनि खिच्न त ल। दामी छ त।
ओइ के हो त तोरी जति हो त पहेँलै छ त यार। ए गुलाब आमा यो त के हो, खतरा गोलो बनाइदियो त यार। के हो केटा यी यस्तो छ यतापट्टि तलतिर चाहिँ यस्तो हुसो लाखा, हामी चाहिँ त हिँड्थेँ।
बाटो छ साथीहरू छुट्टीहरू कता हो त?
होला न्यू भ्लगर है यता।
के रे माइला
चौरीगाई, चौरीगाई हो, चौरीगाई, चौरीगाई केटा हो। ल अब कता जाने हामीलाई थाहा छैन, हामी चाहिँ चार्दै चार्दै जान्छौँ। कतै रमाइलो केही देख्यो भने चाहिँ हजुरलाई देखाउँछु है त।
We're gonna keep it low key, keep it softly spoken, with no strings tying you to me. I'm happy in your company with no emotion, 'cause my love deserves to be free. I never wanna look at a house in the garden, I never wanna lock you down. I know you're not mine, it's just my turn, but we can still have fun for now. You told me you don't really do commit.
ल केटा हो, हामी चाहिँ फाइनल्ली रुममा आइपुग्यौँ है, होमस्टेमा। यो रुमको हालत चाहिँ यस्तो छ, राम्रो छ और एकदमै best of the best room चाहिँ है। यत्रो माथि ठाउँमा पनि यस्तो चाहिँ बेस्ट अफ the best हो। तर एउटा कुरा चाहिँ के भन्दाखेरि चार्जिङ चाहिँ एउटा मात्रै रहेछ र मेरो मोबाइलमा जम्मा 2% चार्ज छ। अब चार्ज गर्छु, चार्ज फुल भएपछि म हजुरहरूलाई भेट्छु है त। यो केटा हो, अहिले चाहिँ हामी हल्का यसो खानपिनको लागि रासन लिन जानु लाग्यो होइन। उहाँ चाहिँ होमस्टे मात्रै रहेछ, बस्ने मात्रै, अरू चाहिँ बाहिरको दोकानमा पाउने कुरा चाहिँ केही पनि नपाइँदो रहेछ। बाटो यस्तो छ है, बाटोमा हेर्दै हिँड्दैछु मैले होइन, त्यही भएर अहिले चाहिँ दोकान जानु लाग्यो। दोकान पनि फेरि
खुट्टा कामेर एउटा हुन्छ है।
करिब 100वटा सिँढी मात्रै झर्नु पर्छ होला, तर फेरि हिँड्यो भने त लगभग 6-7 किलोमिटर हिँड्यो भने त बढी दुःख छ कि।
एउटा अरे
यस्तो ठाडै छ। अब सिताङ गएर भेट्छु है त, के के लिन्छौँ।
प्याक गर्दै गएँ पैसा खाएपछि ठ्याक्क
सिताङ कोक, यो मिक्स जुस एक्सट्रिम अनि के अरे यसको नाम जोइनर।
जोइनर
टोटल चाहिँ 1680 भयो। ल केटाहरूले बिल तिर्दैन यहाँ। चट्ट मोबाइल पनि चार्ज भयो। अब चाहिँ खानपिन कार्यक्रम हुँदैछ होइन, खाना होइन नास्ता मात्रै।
यो
हामीले चाहिँ भर्खर लिएर आयौँ, यिनीहरू चाहिँ भर्खर लिएर आएको होइन।
मैले चाहिँ यो खाँदैछु है।
यतातिर यसो छ है, यतातिर यस्तो हुँदैछ, एक्सट्रिम एक्सट्रिम है, यस्तो हुँदैछ।
जुन खानु एउटा तेरो जुन
यतातिर यस्तो हुँदैछ।
ल हाल्दैन।
त्यो अल्कोहल चाहिँ नो है फेरि। यतातिर यस्तो जुस, मिक्स जुस मात्रै खाइन्छ अरे त है
गिला लुगा
मिक्स जुस मात्रै खाइन्छ।
त्यस्तो।
यस्तो खायो भने डाइट हुन्छ, मिक्स जुस मात्रै खाइन्छ।
अब त्यही हो, रमाइलो भइरहेछ।
यो साँझले सबैलाई झुकाएछ झुकाउँछ, बिरालो हो मिजुले लुकाउँछ।
धेरै खा भाइ म जस्तै मोटाउँछस्, दाँत होइन चाक बढी कोटाउँछ, दाँत होइन चाक बढी कोटाउँछ।
म जस्तै मोटाउँछस् दाँत मात्र चाक पनि कोटाउँछ।
नाकैमा बुलकी यसपालि त घर जमाई होला कि।
डेन्जर हान्यो यार।
खान्छु मासु काँचो होइन पाकेको, मोटाएर उकालो चढ्दा थाके।
बुली नाकैमा बुलकी यसपालि त घर जमाई होला कि।
खान्छु मासु पाकेको होइन म काँचो।
ए, बिग्रियो, बिग्रियो।
यार त म हान्छु यहाँ सुन।
ओइ बजाइदिएन हामीले हात सुन्ने के मुनि
बजान ऊ मैले बजाउनु बाबु, म हाल्ला।
हातै दुखिसक्यो, कति बजाउनु दाइ?
कसलाई आउँछ बजाउन? बजाउनु।
खरी नभएको मादल कति बजाउनु थियो होला?
दोरी के हान्नु फेरि?
ए मिली हामी सिक्लेस आएको हो,
आइरहनु न, हात रातोहरू सुन्निसक्यो अनुहार।
पन्जा
मिली हामी सिक्लेस आएको हो, भात खाएर होइन बियोरले ज्यान लाएको हो।
नाकैमा बुलकी
यसपालि त
घर जमाई होला कि।
हाम्रो दोस्ती कहिल्यै नै तोड्दैन, तिमी स्याल बाघले मासु छोड्दैन।
भोलि हामी पियारे घरतिर जाने हो, रक्सी पाइसी अलकत्रै खाने हो।
स्यालले
भोलि हामी पियारे घरतिर जाने हो, रक्सी पाइसी अलकत्रै खाने हो। रक्सी पाइसी पियारे पर पर सर्ने हो,
मादल ठोकी गफ मात्रै
झार्ने हो।
कोही चाहिँ राम्रो पियारी, कोही चाहिँ कस्तो छ बाघ होइन भालु पो जस्तो।
हेर त गाइसी सबै लाउनु रहेछ नि यो भाकालाई।
लक्कै लागे पियारी भुवन दाइ सुत्छन् नि, मासु ल्याइदेऊ जुरुक्कै।
रक्सी लाइसी पियारी भुवन दाई नाच्लानी, बिस्तारी है यो खाट्नी।
ल केटा हो, यहाँ चाहिँ खाना पस्किने काम हुँदैछ है। अब खाना खानु पऱ्यो।
केटाहरू उता नाच्दैछ, हामीलाई चाहिँ एकदम भोक लागेको कारणले गर्दा हामी चाहिँ आइसक्यौँ। भातमा
राइस कुकर पनि पुरा
यत्रो ठुलो राइस कुकर हुन्छ, मैले त फर्स्ट टाइम देखेँ यत्रो।
मैले फर्स्ट टाइम देखेँ। यो कुकर त ठ्याक्कै हाम्रो घरमा भैँसीलाई के अरे पानी दिने जस्तो देखेँ।
यत्रो ठुलो कुकर हुने रहेछ त है। केटा अब खाना पर्ने हुन्छ। ल केटा ल्याम्पी ल्याम्प सिस्टम भइरहेको छ यहाँ चाहिँ। कुरेर बस्यो भने पाला आउन्न भनेर ल्याम्पी ल्याम्प दिन थाल्यो। नखाने कि दाइ? म त्यो
यस्तो अचार छ हेर त, अर्को अचार छ यी।
होइन दाइ।
यो उसको अचार छ।
मिठो लाग्दैन दाइ? तपाईँ खानु, मलाई मिठो लाग्दैन।
त्यो खुर्सानीको अचार छ, यो त खुर्सानीको।
भयो ल, यो त भिडियो गर्दै यतापट्टि। सुशील।
पुरा कोमामा पुगेर
ल खानुपर्छ होला। केटा नाचेर बस्यो। मिठो मिठो। ल मजाले ल भेटौँ ल।